त्यसलाई त स्वास्नीले डिभोर्स गर्नु पनि सक्छ, यो त ठग रहेछ भनेर। किनभने उनीहरूले त ठगसँग बिहा गरेको होइन नि त, मैले प्रुभ गरिदिन्छु ठग हो भनेर ल, नत्र भने हाम्रो पावर किन जान्ने भइरहेछ उनीहरू। तपाईँले यतिमै अब अन्त गर्नुहोस्। अब भएको कुरा हो।
मन्त्रीज्यूले घर भाँड्ने कुरा पो गर्नु थाल्नुभयो त। अब
कहाँ घर भाँड्ने भनेको एउटा यस्तो हो कि कोही पनि मान्छेले एउटा लोकसेवा पास भएको मान्छे राम्रो मान्छे भनेर बिहा गर्ने त हो नि। त्यो मान्छे यस्तो ठग रहेछ भनेपछि त उहाँको श्रीमतीले त हेर्छ, यसले कुन दिन खसीको मासु ल्याएको थियो, बँदेल ल्याएको थियो, तलबले त खानु पुग्दैन थियो त, अनि हो रहेछ भन्ने हुन्छ कि। अब जस्तो उहाँको श्रीमतीले सुनर लगाएको, ओहो यो त ठगेको रहेछ भने हामीले त्यसरी प्रुभ गर्दै जाने हो, बुझेन? यो कुरालाई तपाईँहरूले गलत सोच्नु हुँदैन, यो भाँडेको होइन। अब छोराछोरीहरू राम्रो स्कुल पढाएको हुन्छ, मेरो बाउले त लुटेर ल्याएर हामीलाई पढाएको रहेछ भन्ने हुन्छ। यो चिज त छोराछोरीलाई मेसेज जानु पऱ्यो नि। यो चाहिँ यो च्यानलबाट जान्दैछ। अब तपाईँलाई चाहिँ खतरा हुन्छ बरु, किनभने च्यानल त तपाईँको हो, मेरो त होइन। मैले त भएको कुरा भन्थेँ
मेरो खतरा चाहिँ म मोल्छु, तपाईँको खतरा तपाईँले मोल्नु होला।
ए, म त रेडी छु है।
त्यसै
तर भाइ तिम्रो उद्धार होला जस्तो म देख्दिनँ, धेरै गाह्रो छ भाइ है।
हामी यहाँ
तर हामीले ट्राई गरिदिइरहेको छु है।
जस दुःख पाइरहेका र अब उहाँहरूकै भनाइअनुसार त 90% जो नक्कलीको दाबी विभागले गरेको छ ती लाइसेन्सहरू नै सक्कली देखिएका डकुमेन्टहरू छन् भन्ने कुरा बुझियो। कानुन सम्मत हिसाबले लाइसेन्स लिएका छन् तिनीहरू पनि नक्कली लाइसेन्स बोक्ने आरोप पनि खेपे।
मैले त तपाईँलाई भने।
लाउनै पर्यो नि तपाईँले त, अब लिस्टमै छ भन्नुभयो, तपाईँ नक्कली लाइसेन्स धारी त भन्नै पर्यो नि अब अहिलेलाई।
एउटा निवेदन गरेँ, एउटा के छ भने सर, यातायात व्यवस्था विभागले जुन विधि सम्मत कानुन सम्मत ट्रायल दिएर लिखित परीक्षा दिएर सबै कुरा नेपाल सरकारले जारी गरेको होलोग्राम नम्बर लिएर आएको चाहिँ लाइसेन्सधारी मान्छेलाई हामी चाहिँ लाइसेन्स तिम्रो खारेज भयो भनेर पठाउने स्थिति छ अहिले।
हजुर हजुर प्लिज।
कि विभागले चाहिँ यो फर्दर इन्भेस्टिगेसनै नगरिकन चाहिँ यो किसिमको चाहिँ हामीलाई निर्देशन त्यो गरेको छ र हामीले त्यो भन्न बाध्यता छौँ।
भनेपछि यहाँ मन्त्रीज्यू चाहिँ बस्ने हेर्ने बाहेक अरू केही काम रहन्छ यहाँ चाहिँ?
अहिले त्यस्तै लागेको छ मलाई पनि होइन। तर एउटा कुरा कस्तो छ भने यो चाहिँ एउटा सङ्केतमाथि पनि एट्याक हो, किनकि सबै यस्तो सानो नर्मल कुराहरू जस्तो अब हामीले आर्मी पुलिसहरू त स्टेटले हेर्नु पाउँदैन भनेको त्यो ठिकै कुरा हो कि नेसनल सेक्युरिटीको कुराहरू थियो। अब यो भनेको त एकदम नर्मल चिज हो होइन। यस्तोमा पनि सेन्ट्रल गभर्मेन्टले सबै पावर राखिदिएको छ। यो कहाँबाट सुरु भयो भन्दाखेरि 1 लाख मान्छेको लाइसेन्स चाहिँ यसले डुप्लिकेट हो भनेर भनिदियो डिजीले, त्यहाँबाट सुरु भएको हो। अब यहाँ अर्को प्रब्लम के भएको छ भने हामीले 3 दिनमा यसो स्टडी गर्दाखेरि लिनु त उहाँले जेन्युन लिएको हो, तर के भने त्यो ढड्डामा रेकर्ड भइदिएन फेरि। अब यहाँ अलिकति कम्प्लिकेट के भएको छ भने ढड्डाबाट जब चाहिँ हामीले कम्प्युटराइज गऱ्यौँ सबै कुराहरू सिस्टममा लाँदाखेरि म्याक्सिमम् चिजहरू त्यहाँ चाहिँ मिस्टेक गरेको रहेछ। अब यो मिस्टेक चाहिँ गभर्मेन्टले गरेकै हो, तर यो पावर हामीले पाएको नै हो भने हामी तुरन्तै गरिदिन्छौँ, तर यो पावर कसले लग्यो भन्दा डिजीले लगिदियो। तर यहाँ जति ट्राई गर्दा पनि हामीले यो चाहिँ गर्नु नसक्ने रहेछ।